वास्तवमा बिग मर्जरको किन आवश्यकता महसुस गर्यो?
अब जति धेरै ब्याङ्कहरू हुन्छन् ती सबैका सञ्चालक समितिहरू हुनु पर्यो, ती सबैको सिइओ हुनु पर्यो। अब ब्याङ्कहरूले देखिरहनै भएको छ 12-14 लाख 15 लाखसम्म चाहिँ तपाईँको मन्थली चाहिँ एउटा सिइओलाई खर्च गरिरहेका हुन्छन्। दुईवटा ब्याङ्क मर्जर भयो भने त दुईवटा सिइओमा 30 लाख रुपियाँ महिनाको जान्थ्यो भने 15 लाखले हुने भयो, होइन? बोर्डको बैठकमा पनि जुन किसिमको खर्चहरू हुन्छ त्यो पनि चाहिँ नि डाउन साइज हुने भयो। अनि तपाईँको चाहिँ एउटा सिइओ भयो भने दुईवटा डिसिओ होला, होइन? दुईवटा ब्याङ्क मर्जर भयो भने त चारवटा डिसिओको ठाउँमा दुईवटा डिसिओ भए काम पुग्ने भयो, होइन? त्यो स्थिति हुने भयो भने अब यो
सङ्ख्यात्मक दृष्टिकोणले भन्नु पर्यो भने कतिवटा चाहिँ तपाईँको नेपालमा बैंक तथा वित्तीय संस्थाको सङ्ख्या भइदियो भने उपयुक्त होला जस्तो लाग्छ यहाँलाई?
अब कतिवटा सङ्ख्याको मर्जर हुने कतिवटा हुने भन्ने भन्दाखेरि कमर्सियल ब्याङ्कैहरू हेर्ने अहिलेको इकोनोमीलाई नेपालमा 12, 14, 15 भन्दा बढी कमर्सियल ब्याङ्कको आवश्यकता पनि चाहिँ हुँदैन। र अझै चाहिँ यो मर्जर एक्विजिसनलाई हामीले अलिकति तपाईँको चाहिँ लजिकल इन्डमा पुर्याइसक्दासम्ममा हामीलाई वित्त कम्पनी र विकास ब्याङ्कको कुनै जरुरत रहँदैन।